यस्तो घाममा मर्छ जाडोले मा।
जाडोको बेला झन् समुद्रमा जानु।
उनीहरू त समुद्र होइन नि त, हिँड्न अल्छी लाग्यो होला त। रोमानियामा जाडो छ, बुखारेस्टमा जाडो छ भन्ने थाहा थिएन रुममा हिँड्दाखेरि। Hello and namaste, welcome to my YouTube channel. Finally guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज चाहिँ मेरो बिदाको दिन, यसो बाहिर घुम्न जाउँ भनेर चाहिँ निस्केको छु। आज फेरि यसो नयाँ ठाउँ जान लागेको है, त्यसले गर्दाखेरि यसो भिडियो बनाउनु मन लाग्यो र तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। धेरै भएको थियो भिडियो नबनाएको पनि। ओके, अब हामी चाहिँ निस्केका छौँ। भिडियोलाई चाहिँ पुरा हेर्नलाई है, के कस्तो लाग्छ। पहिलाको भिडियो चाहिँ नयाँ ठाउँ अर्को ठाउँ गएको देखाएको थिएँ भने अहिले चाहिँ नयाँ ठाउँ जान लागेको छु, त्यसले गर्दाखेरि पनि देखाउन लागेको छु। यो चाहिँ अहिले ठ्याक्क हाम्रो अपार्टमेन्टबाट चाहिँ बाहिर निस्केको छ है, देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ अलि छुट्टै खालको छ है, घाम लागेको छ। हिजो चाहिँ एकदमै चिसो थियो है, हिउँ पनि हिउँ झरेको थियो पुरै। आज चाहिँ पुरै घाम लागेको छ। यहाँ चाहिँ दिनमा चेन्ज भइरहेको छ, मौसम चाहिँ त्यस्तै हो यहाँको यो ठाउँ चाहिँ। आज पनि तिनजना भएर चाहिँ यसो बाहिर निस्केका छौँ है। देख्न सक्नुहुन्छ गाइज आजको भ्यू, आजको मौसम त्यस ठ्याक्क छ। आकाशमा उडेको जेट फाइटर। मौसम चाहिँ आज ठ्याक्क छ। हिजो चाहिँ एकदमै चिसो थियो, हिउँ परेको थियो। यहाँको मौसम भनेको छिनभरमै चेन्ज भइहाल्छ है। यहाँदेखि ठ्याक्क पछाडिपट्टि चाहिँ यहाँ हस्पिटल छ, ठुलै हस्पिटल छ यहाँ, हेर्न सक्नुहुन्छ। त्यो सधैँ गइरहेको ठाउँमा पनि के जाने, नयाँ ठाउँमा जाने नि होइन, गयो हिँडेपछि
पानी पर्छ जानुपर्छ है आज। के पाउँछ त्यहाँ जानु?
पाउन त के पाउनलाई जाने हो र,
नयाँ कुरा चिनिन्छ नि बुढो।
नयाँ ठाउँ देखिन्छ।
त्यो मलाई समुद्र कति घुम्नु।
आज पनि भिडियो बनाउनको लागि चाहिँ पैदल यात्रा गर्दै हिँडेका छौँ है। अब नहिँड्ने भने पनि गाह्रै छ, अहिलेसम्म बस कार्ड बनेको छैन है। अब बस कार्ड बनिसकेपछि चाहिँ अब बसमा हिँड्न पाउँछ, अब त्यो नबन्दासम्म चाहिँ पाउँदैन है। अब रातिमा त जहाँ गए पनि फ्री हुन्छ बसमा, तर दिउँसोमा चाहिँ कार्ड अनिवार्य हुन्छ। कार्ड भएन यदि पक्रियो भने चाहिँ फाइनमा परिन्छ गाइज। यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्छ त्यो चाहिँ। रातिमा त बरु टेन्सन छैन, रातिमा फ्री हुन्छ जहाँ गए पनि। यहाँको सुविधा पनि त्यो पनि छ है एकदमै। यात्रीकालीन यात्राको लागि बसले जहाँ जाँदा पनि चाहिँ फ्रीमा लिएर जाने गर्छ। चाहिँ एकदमै राम्रो व्यवस्था यहाँको। आफूले हेरेर हिँड्न पर्दैन अनि अगाडि पछाडि मान्छे आएको छन् कि छैन कि, गाडी आएको छ कि आएको छैन कि, यसो हेरेर हिँड्न पऱ्यो नि त। देख्न सक्नुहुन्छ यहाँको बिल्डिङहरू चाहिँ खतरा खतरा छ क्या जस। यो हो नि त, यो हो नि त विकास भनेको है, सरसफाइ भनेको यस्तो छ, पैदल यात्रीको लागि यस्तो छ हिँड्ने बाटो है। अस्ति हामी चप्पल किनेको यही पर होइन, यही होइन।
अँ, यहीँ हो। यहाँ।
ज्याकेटहरू पनि सस्तै पाउँछ होला यहाँ।
अँ।
10 ल्याइ अरे, के हो 10 ल्याइमा?
सेकेन्ड ह्यान्ड हो त्यो।
हँ, सेकेन्ड ह्यान्ड?
सेकेन्ड ह्यान्ड हो। सेकेन्ड।
सेकेन्ड ह्यान्ड ल्याएर के गर्ने हो? यहाँ पनि पसलहरू छ खालको खालको। हामी यो साइडतिर आएको भनेको यहीँसम्म त हो नि, यहाँभन्दा उता पछाडि गएकै छैनौँ। त्यही पनि रातिमा आएको क्या हो। यहाँको यो पनि सबै अपार्टमेन्ट नै होला है, पारीको पनि, यो यता यो पारीको पनि कति लामो रहेछ कि यो पनि। यहाँको त छुट्टै खालको रहेछ उतातिरको भन्दा पनि।
प्रोफीको पनि ब्रान्च लास्टै रहेछ त है, नजिक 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 हुन्छ। अब मान्छेले सबैभन्दा धेरै चाहिने चिज भनेको यही हो।
रोटी भनेको सस्तो हुन्छ अरे क्या अब।
सस्तो हुँदो रहेछ।
अब कसरी हेर्ने हो? हामी कहाँ जाने?
म्याप हेर्न आउँदैन बद्दा, यस्ता पनि मान्छे छन् यहाँ।
अहिलेसम्म हेरेको छैन।
यहाँ यो जुममा जानु पर्यो, यो जुममा। ए हामी कहाँ छौँ यहाँ देखायो होइन। अब हामी जान लागेको चाहिँ कहाँ भन्दा यो अगाडि यिनैमा हो। अब धेरै टाढो छैन होइन र।
ए
देख्दाखेरि चाहिँ समुद्र जस्तै देखिएको छ, तर त्यो समुद्र त होइन, नदी नै हो।
ए मासु।
हो के हो, बसको स्पिड पनि कति हुन्छ यहाँ त है, सरर दौडिन्छ।
यहाँभित्र होइन दाइ,
यहाँ हो,
यो हो कि यो?
त्यहाँको बिर्स्यो क्या कुन ठाउँ भने। सब यो अपार्टमेन्टहरू छ यहाँ चाहिँ। यता पारिपट्टि पनि यहाँ हो, पारिपट्टि पनि सबै अपार्टमेन्टहरू छ। आज पनि नयाँ ठाउँ जान लागेको थियो, त्यसैले गर्दाखेरि म्याप हेरेरै जान लागेको है। यहाँदेखि पहिला गएको भन्दा अलिक टाढा चाहिँ छ आज जान लागेको ठाउँ चाहिँ। त्यहाँको भ्यू पनि देखाउने छु। देख्दाखेरि एकदमै समुद्र जस्तै देखिरहेको छ। घुम्ने टाइम भनेको यही त हो नि, 2 दिन काम गरेपछि 2 दिन फेरि छुट्टी हुन्छ, अनि फेरि 2 दिन काम गरेपछि फेरि 2 दिन छुट्टी हुन्छ है। काम चाहिँ ठिकै छ भनौँ अहिलेसम्म। जे होस् 2 दिन दुखै गरे पनि 2 दिनपछि चाहिँ फेरि 2 दिनसम्म रेस्ट पाउँछ है, त्यो चाहिँ राम्रै छ भनौँ। अब स्यालेरी त त्यस्तै हो गाइस, यहाँको नेपालमा जति एक्सपेक्ट गरेर आउँछौँ त्यो भनेअनुसार चाहिँ हुँदैन। त्यो आइसकेपछि अब ठिकै हुन्छ भनौँ। आफूले एक्सपेक्ट गरे अनुसारको नेपालमा खर्च गरेको मेन पावरमा तिरेको अनुसारले त हुँदैन है। त्यहाँदेखि बस्ने खानाको लागि चाहिँ व्यवस्था राम्रो छ, ठाउँ राम्रो छ, हावापानी पनि राम्रै छ। चिसो अहिले यो बेलामा चाहिँ एकदमै चिसो हुन्छ है। चिसोबाट बस्नको लागि चाहिँ अलिकति नयाँ मान्छे आउँदै हुनुहुन्छ भने न्यानो न्यानो कपडाहरू चाहिँ लिएर आउनु होला। हिजो पुरै हिउँ परिराखेको अवस्था थियो, आज चाहिँ पुरै घाम लागेको छ। यहाँको मौसम त्यस्तै है, क्षणभरमै चेन्ज भइहाल्छ। देख्न सक्नुहुन्छ यहाँको ट्राफिक लाइट छ मान्छेको लागि पनि है, कुर्नै पर्यो यो लाइट बल्दासम्म चाहिँ नियम त पालना गर्न पर्यो नि गाइस होइन, जहाँ भए पनि। देख्न सक्नुहुन्छ यो जेट फाइटर यहाँ चाहिँ एकदमै चल्छ क्या, कहिलेकाहीँ त 6 7वटा 8 9वटा एकचोटि लस्कर लागेको हुन्छ। यता पछाडि पनि रहेछ एउटा। ओके गाइस, यहाँ आएर बल्ल घाम ताप्न पाइयो है, घाम देखियो। यहाँ रहेछ ट्रेन स्टेसन, यहाँदेखि घुमेर जाने रहेछ उता। र यता पछाडि चाहिँ पार्क छ, देख्न सक्नुहुन्छ यहाँको भ्यू है, दामी छ। यतातिर पनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, यहाँको रोड हेर, रोड है। ए यहाँ पनि रहेछ है, यतातिर चाहिँ खुल्ला रहेछ है ठाउँ है, देख्न सक्नुहुन्छ। फेरि आज चाहिँ घाम चर्केको छ, घाम चर्के पनि जाडो चाहिँ एकदमै जाडो हुन्छ, हावा चाहिँ चिसो हावा लाग्छ है। घाम त घाम भन्न मात्रै हो, हावा चाहिँ चिसो लागेर हुन्छ। यहाँको रोड देख्न सक्नुहुन्छ है, साइडमा रोड छ, छेउमा पैदल या फुट जोन छ है, यस्तो दामी। साइड साइडमा रुख छ, बिरुवा छ। यो हो नि त विकास भनेको है गाइस, काठमाडौँमा भएको जस्तै अहिले काठमाडौँमा भइरहेको छ नि त है।
खालको हो यो पनि। फुडजोन कत्रो हुनुपर्छ भन्ने कुरा यहाँ देखेर पनि थाहा पाउनुहुन्छ है। मान्छे हिँड्नेको लागि हेर्नु त, पारी पनि छ वारी पनि छ है। फुडजोन बिचमा रोड छ, दुई लेन तिन लेनको रोड छ बिचमा चाहिँ। यता चाहिँ पुरै खाली जग्गा रहेछ। पारी चाहिँ छुट्टै खालको घरहरू छ, सानो सानो खालको है। देख्न सक्नुहुन्छ है, यस्तो दामी छ कि। साइड साइडमा बस्ने ठाउँ छ, हिँड्ने ठाउँ छ है। बब्बाल बब्बाल यो हो नि त ठाउँ भनेको। जेट फाइटर एउटा गयो, यहाँ अर्को छ, ऊ यता अर्को छ, ऊ त्यता अर्को छ। कति उठ्छ कति उठ्छ यो त्यस्तो यहाँ त। हुन त झन् युक्रेनभन्दा त टाढै छौँ, नभए त बमको आवाज पनि सुनिन्थ्यो होला है। युक्रेनदेखि धेरै टाढा छ,
त्यही छ नि, त्यो गऱ्यो नि
धेरै छ। जाम जाम अब आइसकेपछि कहाँ खाल्छ।
काम नलाग जाडो
यस्तो घाममा मर्छ जाडोले मा।
जाडोको बेला झन् समुद्रमा जानु
समुद्र हुनाले त समुद्र होइन नि त, हिँड्न अल्छी लाग्यो होला दाइ।
जाडो
अनि रोमानियामा जाडो छ, बुखारेस्टमा जाडो छ भन्ने थाहा थिएन रुममा हिँड्दाखेरि।
के जान्छ जाडोमा बाहिर
आफ्नो चाहिने सामान त आफैले बोकेर हिँड्ने हो नि त अनि, होइन र? कि अरूले बोकिदिने हो, आफूले बोकेर हिँड्ने होला नि त। देख्न सक्नु रुगा भन्ने चिज लाग्छ, सन्चो हुन्छ क्या। त्यस्तै हो, यहाँ बिस्तारै बिस्तारै पानी पर्छ है। सुरुको दिनमा झन् कस्तो भएको थियो मलाई पनि है यहाँको चिसोले। अब अहिले धेरै पानी परिसकेको छ। यहाँ कताबाट भित्र छिर्ने ठाउँ छ हेर्नु त। यो यहाँ तलबाट हो कि यतैबाट कताबाट?
यता उताबाट छ त।
यहाँदेखि भित्र होला, ऊ यहाँदेखि। म्यापमा हेर्दाखेरि देखि टाढा देखिएको मात्रै हो, हिँड्दाखेरि त नजिकै हुन्छ त।
कति नै हिँड्यो होला है।
के हो यो पनि बोतल काउन्ट गर्नेवाला मसिन हो?
होला रिसाइकलमा हो।
हो क्या? यहाँ चाहिँ खाली बोतलको पनि पैसा आउँछ क्या, 50 पैसा। नेपालमा पैसा भन्छ, यहाँ चाहिँ के अरे बिना पैसालाई के भन्छ अरे? पैसालाई के भन्छ अरे? देख्न सक्नुहुन्छ यहाँको पार्क। यहीँ हो कि कहाँ हो दाइ? हेर्नु त।
जानु यता हो,
यो त यो भन्दै यहाँ कहाँ हो कहाँ हेरिराखन्, यसो जुम गरेर नहेरेर।
छोडिसक्यो क्या उता हो कि।
यहीँभित्र हो कि यहीँ अगाडि यसो सिधै जाने। कोही त हो त्यो जुम गरेर त्यत्तिकैमा हिँड्नु क्या, त्यो कहाँ हो कहाँ उस गरेँ यहीँ हो भनेर हुन्छ त्यत्तिकै। जुम नगरिकन, त्यो जुम नगर्ने भने त यहाँ त सिंह बुखारेस्ट देखाउँछ। अगाडि सिधै आखौँ नि, ऊ तल छ क्या हरियो ढाल।
यही हो कि
ऊ
तालमा आएर
ताल तालका मान्छे हुन्छन् तालका।
खतरा।
गर्मीमा आउनुपर्छ यहाँ त।
त्यही त कामै छैन।
गर्मीमा त यो नाङ्गै हुन्छ होला सबै।
अँ,
अहिले यस्तो छ अरे,
स्योर हो।
होइन होइन, गर्मीमा चाहिँ पलाउँछ कि यो,
सल्लाहको बुट्टा भन्यो भने यस्तो छ, झिक्रिक छ है।
अनि जाडोमा झर्दैन पातहरू।
अहिले पुरै पात झरेर सकिसक्यो।
गर्मी लागेपछि पलाउने हो कि,
अहिले पुरै सेतै हुन्छ हिउँ परेर।
त्यो हिउँ पर्ने पो कहिले हो?
गर्मी लागेपछि त पानी पर्छ नि त।
हिजो अलिअलि मात्रै परेको थियो।
अब पर्छ, अब त डिसेम्बरसम्म पर्छ कि।
झन् भिडियो गर्छु भने दगुर्दै बाहिर गएको त कपडा लाएर अझै पछि त हराउँदै जान्छ।
यस्तो यस्तो त पुरै आर्टिफिसियल हो कि।
के अब रुगा लाग्यो, अहिलेसम्म रुगा लागेको छैन होइन।
तबाट टोपी लिएर आउनु पर्दैन नि बाहिर हिँड्ने भएपछि।
यसरी ठाउँ ठाउँमा रोकेर पानी यस्तो रोकेर उस बनाउने रहेछ कि होइन, झिल बनाउने रहेछ कि यस्तो।
ड्याम
मैले पुरै हेरेको थिएँ, ठाउँ ठाउँमा यस्तै रोकिदिने रहेछ। अनि यो त लास्ट गहिरो छ होला हेर है, देख्न सक्नुहुन्छ गाइज। आज चाहिँ नयाँ ठाउँमा नयाँ ताल देखाउन आएको छु। ऊ यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ मानिस यो बनाएकै हो। यसरी ताल यो नदीलाई रोकिदिन्छ, थुनिदिन्छ होइन, थुनेपछि अनि ताल बन्छ, फेरि अलिकति पानी छोडिदिन्छ, अनि फेरि अर्को ठाउँमा गएर थुनिदिन्छ। त्यसरी चाहिँ ताल बनाएर सफा तरिकाले घुम्ने ठाउँ पार्क बनाइदिने है। यस्तो पो हो त नि।
नेपालको प्रधानमन्त्री भए जस्तो मान्छे।
प्रधानमन्त्री त सोच्ने मात्रै हो है। के थाहा त नि अनि यहाँ यस्तो छ भन्ने त।
छोड्दै छोडिदियो।
परसम्म जाऊँ न हेर्दै हेर्दै, फेरि पारीबाट यता आउँला।
पारीबाट यता
माथि पुल होला, म पुलबाट पारी चढ्ने, यता नि यता आउने। भोलि त काम गर्नै नसकिने होला। हामी त यता माथि जान्छौँ हो, तपाईँ यहीँ बस्नु नि त। नेट पनि चल्दैन एक्लै बसेपछि।
बुढोको मान्ने मस्त नेट चलिरहेको
आफ्नै चल्यो अहिले,
अघि नैबाट चलिरहेको थियो।
अनि किन चलेन भनेको त बद्दाले फेरि।
अब आफ्नो सदुपयोग गर्न लगाएको होला नि त। त्यो अहिले गएर
पुरा चिसो हावा लाग्यो मान्छेलाई, सुई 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 हावा लाग्छ। फाइनली गाइस हामी चाहिँ खासै घुम्नु यस्तो ठाउँ नदेखेको कारणले गर्दाखेरि अब फर्किसकेको अवस्था छ। अब फर्किँदैछौँ। आजको यात्रा यहीँसम्मको थियो, अहिले चाहिँ फर्किँदैछौँ है। जाडो चाहिँ एकदम जाडो छ कि, घाम लागेको छ तर पनि चिसो हावा चल्छ कि। फेस त पुरै, फेस र हात चाहिँ जम्ला जस्तो भइसक्यो यार, के गर्ने, भित्र त बरु त्यस्तो छैन, फेस र हातमा चाहिँ एकदमै चिसो भयो क्या। एकजना चाहिँ दाइ चाहिँ हिँड्न नसकेर छोडिदिएको, कता गइसक्नु भयो। त्यस पार्क चाहिँ दामी रहेछ घुम्ने ठाउँ। अब अहिले यो चिसोले गर्दा पनि होला नि त, खासै मान्छेहरू चाहिँ रहेनछ। पछि गर्मीको बेलामा चाहिँ बवाल हुन्छन् होला नि यता पनि। खतरा चिसो भयो, हात पुरै जम्ला जस्तो भयो, नाक पनि रातो भइसकेको छ जाडोले। यहाँदेखि तल चाहिँ यस्तो छ
मेट्रो स्टेसन
मेट्रो स्टेसन, पुरै अन्डरग्राउन्ड छ कि यहाँ पनि ट्रेनहरू चाहिँ। यहाँ हामी माथि माथि हिँडिरहेको छौँ, तर पनि तल पनि पुरै अन्डरग्राउन्डबाट ट्रेन हिँड्छ कि यहाँ। ठाउँ चाहिँ यस्तो विकास छ गाइस, नेपाल कहिले हुने हो यस्तो है। हाम्रो दाइ कता जानुभयो यार? गइसक्यो क्या बोद्दा?
हराइसक्यो पुरा।
त्यो कता गयो? जति बेला नि हाइदे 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 भन्छ।
चित्त चित्त हाइदे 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 गर्दै
हाइदे भने यहाँको भाषा हो कि श्रीलङ्कन भाषा हो? खास यहाँको हो।
यहाँको भाषा हो। छिटो कर छिटो छिटो भनेको।
फाइनली हामी चाहिँ अहिले अब फर्केर अब रुमतिर आउन लागिसकेको अवस्था छ।
अब 3 महिना पछाडि काम सिक्दैछु, काम सिकिसकेपछि
आजको यात्रा, आजको ट्राभल है, आजको घुमघाम चाहिँ अब सकियो भन्दा हुन्छ।
ओभर टाइम दिन्छु 3 महिना। अब
बाहिर धेरै बस्न पनि गाह्रो छ होइन, चिसो बढी छ।
पनि त राम्रै पैसा पनि त राम्रै दिँदैछ नि त खाने होला।
त्यसले गर्दाखेरि मैले चाहिँ आजको भिडियो अब यहीँसम्मै देखाउन चाहेँ है। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला र जोइन हुनुहोला, लाइक सब्सक्राइब गरेर जोइन हुनुहोला है। अरू अरू नयाँ नयाँ ठाउँ नयाँ नयाँ भिडियोहरू पनि देखाउने गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु पऱ्यो नि त। सब्सक्राइब नगरिकन त कहाँ देखिन्छ है। सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्, त्यसपछि बल्ल देख्न पाउनुहुन्छ नि त।
मलाई पनि देख्न पाउनुहुन्छ, ठाउँ पनि देख्न पाउनुहुन्छ है। Okay, let's go, bye bye, next भिडियोमा भेटौँला। ओके।